8 महिना अघि जापान पुगेकी सङ्गीता माझीको असामयिक दुःखद निधन, शव नेपाल पठाउन सहयोग अपिल। दर्शकवृन्द, जापानमा फेरि अर्को अत्यन्तै दुःखद खबर। 8 महिना अघि मात्रै हजारौं सपना बोकेर विद्यार्थी भिसामा जापान पुगेकी सिन्धुली मरिन गाउँपालिका 6 की सङ्गीता माझीको गत बिहिबार राति हृदयघातका कारण निधन भएको हो। उनी जापानमा होकाइदोको निहोन गाकोमा अध्ययनरत थिइन्। मरिन गाउँपालिका 6 का वडा अध्यक्षका अनुसार परिवारको आर्थिक स्थिति अत्यन्तै नाजुक भएको जानकारी गराएका छन्। यस्तै सङ्गीताकी आमाले छोरीको अनुहार अन्तिम पटक हेर्ने इच्छा राखेका कारण यतिबेला उनको शव नेपाल पठाउन सहयोगको अपिल गरिएको छ। कृपया सबैजनाले जे जति सक्नुहुन्छ यही आउँदो 17 तारिकभित्रमा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सङ्गीताको मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली, साथै परिवारजनमा गहिरो समवेदना। जापानमा शल्यक्रिया सफल नहुँदा सधैँलाई अस्ताए नेपाली विद्यार्थी सन्देश दुलाल।
तँलाई सबसे धेरै कसको याद आइरह? मम्मीको।
दर्शकवृन्द, अत्यन्तै दुःखद खबर। मोरङ मिक्लाजुङ 8 घर भई हाल जापानमा अध्ययनरत नेपाली विद्यार्थी सन्देश दुलालको असामयिक दुःखद निधन भएको छ। करिब 1.5 वर्ष अघि अध्ययनका लागि जापान पुगेका सन्देशको 1 वर्ष अघि ब्रेन ट्युमरको शल्यक्रिया गरिएको थियो। उपचारपछि स्वास्थ्यमा केही सुधार देखिए पनि पुनः स्वास्थ्यमा समस्या देखिएपछि दोस्रो शल्यक्रिया गर्नु परेको थियो। तर दुर्भाग्यवश शल्यक्रियापछि उनको होस नआएपछि उनको निधन भएको पुष्टि भएको हो। परदेशी भूमिमा भएको यस पीडादायी घटनापछि सन्देशको अन्त्येष्टि तथा अन्य व्यवस्थापनका लागि सहयोग सङ्कलनको कार्य भइरहेको छ। यस कठिन समयमा सहयोगी मनहरूलाई आवश्यक सहयोग गरिदिन अपिल गरिएको छ। स्वर्गीय सन्देशप्रति हार्दिक श्रद्धाञ्जली, साथै शोक सन्तप्त परिवारलाई यो पीडा सहन सक्ने शक्ति प्राप्त होस् कामना। जापानमा सुतेकै अवस्थामा मृत फेला परे 23 वर्षीय नेपाली विद्यार्थी। दर्शकवृन्द, अत्यन्तै दुःखद खबर। अध्ययनका सिलसिलामा एक वर्ष पहिला मात्रै जापान पुगेका दार्चुलाको शैल्य शिखर नगरपालिका 3 स्थायी घर भई हाल जापानको फुकुओकामा बस्दै आएका 23 वर्षीय निरज विष्टको असामयिक दुःखद निधन भएको छ। प्राप्त जानकारी अनुसार गत आइतबार राति उनी कामबाट कोठामा फर्किएर खाना खाएर सुतेका थिए। भोलिपल्ट बिहान अबेरसम्म पनि नउठेपछि साथीहरूले हेर्दा उनी ओछ्यानमै मृत अवस्थामा फेला परेका थिए। सुदूरपश्चिमेली नेपाली समाज जापानका अनुसार मृतक विष्ट उच्च शिक्षा हासिल गर्ने उद्देश्यले जापान आएको करिब एक वर्ष मात्रै भएको थियो। कलिलो उमेरमै परदेशमा भएको यो अकल्पनीय घटनाले जापान स्थित नेपाली समुदाय स्तब्ध बनेको छ। साथै मृत्युको खबरले मृतकको परिवार र आफन्तजन गहिरो शोकमा डुबेका छन्। मृतक निराजप्रति हार्दिक श्रद्धाञ्जली, साथै परिवारजनमा गहिरो समवेदना।